सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म हरि रावल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँले टपिकबाट पनि थाहा पाइसक्नुभयो होला। एउटा सहकारी विभागको एकदम जरुरी सूचना नै रहेको छ। यो मैले चाहिँ सहकारी विभागले चाहिँ कस्तो खालको सूचना निकालेको छ त त्यो डिटेल र त्योसँग रिलेटेड केही कुराहरू म डिटेलमा तपाईँहरूलाई देखाउने छु। यो सहकारी विभागले चाहिँ यहाँ तपाईँलाई म सर देखाउँछु। यो सहकारी विभागले चाहिँ एउटा सूचना भनेको यहाँ चाहिँ सूचना निकालेको छ। यहाँ कस्तो छ भन्दाखेरि सहकारी सङ्घ संस्थालाई जारी गरेको सूचना भन्ने छ। यो चाहिँ कस्तो छ भन्दाखेरि सञ्चालक समिति एउटै व्यक्ति चाहिँ दुई वा दुईभन्दा बढी सहकारी संस्थामा चाहिँ सञ्चालक वा कर्मचारीको रूपमा बस्न मिल्छ कि नै भनेर चाहिँ त्यो विषयमा चाहिँ लिएको छ। योभन्दा अगाडि पनि सहकारी ऐन 2074 आइसकेपछि पनि अब एकै प्रकृतिको के अरे एक दुई वा दुईभन्दा बढी सहकारीमा भनौँ न, जस्तो सुकै प्रकृतिको भए पनि दुई वा दुईभन्दा बढी, जस्तै दुईटामा पनि बस्न पाए, त्योभन्दा बढीमा सहकारी एउटामा मात्रै बस्न पऱ्यो, दुईटामा पनि बस्न मिलेन, जस्तो सुकै प्रकृतिको भए पनि भन्ने कुरा चाहिँ व्यवस्था थियो। त्योभन्दा अगाडि चाहिँ अब योभन्दा अगाडि पनि विभागले चाहिँ यो सहकारी विभागले धेरै पटक चाहिँ यो सूचनाहरू पनि निकालिसकेको थियो। अहिले चाहिँ यो 2081 3 महिना 19 गते चाहिँ उसले चाहिँ अलिकति फरक खालको सूचना निकाल्यो। त्योभन्दा अगाडि पनि ल तपाईँले यो चाहिँ सङ्घ संस्थाका जुन जसले चाहिँ उहाँहरूले दुईवटा पद धारण गर्नुभएको छ, दुईवटा संस्थामा पद लिनुभएको छ भने त्यस्तो सदस्यको लागि पनि यो विशेष हो। अनि सङ्घ संस्थाले चाहिँ यसमा के रोल खेल्न पर्यो भन्दाखेरि त्यसमा यस्तो अब सङ्घले पनि खेल्न पर्यो, सहकारी संस्थाले पनि खेल्न पर्यो। यसमा खेलेर त्यस्तो छ भने तपाईँ हाम्रो संस्थामा त्यस्तो छ भने त्यो कुरालाई चाहिँ त्यो जुन समिति उहाँहरूमा छ त्यसलाई चाहिँ उहाँहरूले चाहिँ एउटा त्याग गरेर एउटामा मात्रै बस्ने, दुईवटामा हुनुहुन्छ भने एउटामा बस्ने, तिनवटामा हुनुहुन्छ दुईवटा त्याग गरेर एउटामा मात्रै बस्ने खालको चाहिँ वातावरण मिलाउन पर्ने हुन्छ। यो अहिले विभागले एकदमै कडा खालको सूचना निकालेको छ। म एकचोटि सरस्वती पढ्छु र सहकारी ऐन 2074 के व्यवस्था रहेछ त भन्ने यस विषयमा पनि के छ भनेर पनि हामीले चर्चा गर्छौँ। मैले तपाईँलाई यहाँ सहकारी विभागको चाहिँ सूचना मैले चाहिँ जानकारी गराउँछु पहिला यहाँ पढेर। चाहिँ यो भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालय, सहकारी विभाग, प्रशासन, सहकारी प्रवर्धन शाखा, नयाँ बानेश्वर, काठमाडौँ, सहकारी सङ्घ संस्थालाई जारी गरेको निर्देशन प्रकाशित मिति भनेर 2081 3 19 गतेको मिति रहेको छ। अब यहाँ चाहिँ सहकारी ऐन 2074 दफा 41 को उपदफा 5 मा कुनै व्यक्ति एक समयमा एक मात्र सहकारी संस्थाको सञ्चालक हुन सक्नेछ भन्ने व्यवस्था रहेकोले मैले अघि नै चर्चा गरिसकेँ होइन, व्यवस्था छ। सोको पूर्ण परिपालना गर्नु गराउनु हुन यो निर्देशन जारी गरेको छ। यदि कुनै व्यक्ति दुई वा दुईभन्दा बढी सहकारी संस्थाको सञ्चालक रहेको भए यो निर्देशन जारी गरेको 30 दिनभित्र एउटा मात्र सञ्चालक पद कायम राखी अन्यको हकमा चाहिँ त्याग गर्नुपर्ने छ भनेको छ। अन्यथा कानुन बमोजिम कारवाही प्रक्रिया अगाडि बढाइनेछ। सहकारी सन्दर्भमा सहकारी संस्था भन्नाले चाहिँ संस्था वा सङ्घ सम्झिनु पर्दछ र सो शब्दले सहकारी ब्याङ्कलाई समेत जनाउँदछ भनेर भनेको छ। सञ्चालक भन्नाले सहकारी ऐनको दफा 41 को उपदफा 1, जस्तो सञ्चालक भनिसकेपछि सहकारी ऐनको दफा 41 को उपदफा 1 बमोजिमको सञ्चालक समितिको सदस्य हुनुपर्दछ र सो शब्दले समितिको पदाधिकारीलाई समेत जनाउँछ। रजिस्ट्रार सहकारी विभाग पीताम्बर घिमिरे रजिस्ट्रार भनेर यो खालको सूचना चाहिँ आएको छ। योभन्दा अगाडि पनि अलिकति चाहिँ यो दोहोरो भनौँ न, योसँग सम्बन्धित भनेको एउटा मात्रै चाहिँ सञ्चालक चाहिँ धेरै ठाउँमा बस्न नपाइने, एक मात्र संस्थामा मात्रै पद धारण गर्ने भनेर चाहिँ योभन्दा अगाडि पनि धेरैचोटि परिपत्र पनि आयो। ऐनमा पनि के भनेको छ, ऐनमा मैले तपाईँलाई पनि देखाउँछु, यो भनेको छ होइन। अब के भन्छ, 74 सहकारी ऐन 74 को दफा 41 को उपदफा 5 मा के व्यवस्था छ त भनेर हामी चर्चा गरौँ है त।
अब एकचोटि मैले तपाईँलाई चाहिँ सहकारी ऐन छ हैन, सहकारी ऐनको यहाँ चाहिँ हेर्नुहोस् है, यो सहकारी ऐन हो। सहकारी ऐनको अब यो 41 दफा छ हैन। अब यहाँ चाहिँ पढ्दा एकचोटि सरस्वती उपदफा हामीले चाहिँ 5 मा के व्यवस्था रहेछ भन्दाखेरि यो सर पढ्नुभयो भने हैन, अहिले चाहिँ मैले तपाईँलाई देखाएँ नि यतापट्टि, यहाँ के भनेछ यो 41 को 5 मा भनेको छ हैन। अब यहाँ हामीले चाहिँ 41 को 5 भनिसकेपछि हामीले यहाँ हेरौँ है त, 5 मा 41 हो यो सहकारी ऐन। कुनै व्यक्ति एकै समयमा एक मात्र सहकारी संस्थाको सञ्चालक हुन सक्नेछ भनेछ। जस्तै तपाईँको जस्तै एक व्यक्ति एउटा मात्रै सहकारी संस्थाको, त्यो बचत तथा ऋण होस्, बहुउद्देश्य होस्, कृषि होस् हैन, अनि तपाईँको चाहिँ जे होस् मल्टिपर्पज जे सुकै प्रकृतिको भए पनि, दुग्ध होस् जे भए पनि एक मात्र एक व्यक्ति एकै समयमा एक मात्र सहकारीको सञ्चालक मात्र बस्ने, अरू जस्तो जेमा बसे पनि एउटामा मात्र हुने भनेर भनेको छ। यहाँ ऐनमा पनि जस्तो यो सहकारी ऐन 2074 आयो, आइसकेपछि पनि जस्तै बिचमा चाहिँ यो दोहोरो यो खालको समस्या धेरै देखिसकेपछि विभागले बिचबिचमा पनि परिपत्र जारी चाहिँ गर्दै सूचनाहरू जारी गर्दै चाहिँ ल है यो यस्तो भएको चाहिँ तपाईँहरू निस्किनुहोस् भनेर पनि सूचना निकालेको थियो। अहिले चाहिँ यो पछिल्लो समय चाहिँ के भन्यो भन्दाखेरि फरक खालको सूचना निकाल्यो। अब मैले एकचोटि चाहिँ 41 को एकचोटि दफा यो एकबाट सरस्वती तपाईँहरूलाई यसो एकबाट भन्दा तिनबाट एकचोटि सरस्वती पढेर सुनाउँछु। यहाँ धेरै कुराहरू छ है त। जस्तै 3-5 मा हामीले चाहिँ भनिसक्यो एक समयमा एउटा मात्र सहकारी संस्थाको बन्न सक्नेछन् भन्छ, अरू बन्न पाइँदैन भनेको हो। अब यहाँ चाहिँ के भनेछन् एउटै यहाँ हेर्नुहोस् है त, 3 मा एकै परिवारको एकभन्दा बढी व्यक्ति एकै अवधिमा सञ्चालक समिति, यहाँ हेर्नुहोस् है, सञ्चालक लेखा समितिको पदमा उम्मेदवार निर्वाचित हुने छैन भन्थ्यो। अब जस्तै एकै परिवारको म छु भने मेरो परिवारको बुवा आमा एकै समयमा चाहिँ सञ्चालक लेखा समितिमा बस्न पाइँदैन भनेको स्पष्ट भनेको छ, या हुन सक्ने छैन भनेको छ। अनि 4 मा पनि कुनै सहकारी संस्थाको सञ्चालक सोही संस्थाको कर्मचारी वा आफ्नो सदस्यता लिएको सहकारी संस्था बाहेक अरू कुनै सहकारी संस्थाको सञ्चालक बन्ने छैन। जस्तो के भनेको छ भन्दाखेरि कुनै सहकारी संस्थाको सञ्चालक समिति कर्मचारी वा त्यस संस्थाको सदस्यता लिएको छ भने अरू सहकारी संस्थामा त्यो व्यक्ति चाहिँ सदस्य पनि लिन सक्दैन अनि चाहिँ सञ्चालक पनि बस्न सक्दैन भनेर पनि स्पष्ट भनेको छ। एउटाको लिए सदस्य पनि लिएछ, सञ्चालक लिएछ भने अरूमा पनि बस्न नमिल्ने भनेर भनेको छ। तर यहाँ के भन्छ, तर वार्षिक 2 करोड रुपियाँभन्दा कम कारोबार गर्ने सहकारी संस्थाको सञ्चालकले त्यस्तो सहकारी संस्थामा कर्मचारीको रूपमा काम गर्न बाधा पर्ने। जस्तो के भनेछ, तर वार्षिक रूपमा 2 करोडभन्दा, जस्तै 2 करोडभन्दा कम कारोबार छ भने त्यसमा चाहिँ त्यो जस्तै यता पनि सदस्य बन्न पाइयो, उता सञ्चालक पनि बस्न पाइयो, तर अरू संस्थामा पनि बस्न पाइयो भनेको छ। त्यसमा चाहिँ जस्तै तपाईँको के भन्छ, अर्को संस्थामा बस्नलाई बाधा पर्ने छैन भनेको छ। 2 करोड सम्मको कारोबार गर्नेलाई वार्षिक बाधा पर्ने छैन। वार्षिक 2 करोडभन्दा बढी कारोबार गर्ने, फेरि वार्षिक 2 करोडभन्दा बढी कारोबार गर्ने संस्थामा कुनै सञ्चालक समिति सञ्चालक कर्मचारी भएको भए फेरि 2 करोडसम्म बाधा पर्न छैन भन्यो होइन। अब तर 2 करोडभन्दा बढीको हकमा चाहिँ के भनेछ भन्दा यो ऐन प्रारम्भ भएको मितिले 4 वर्षभित्र, जस्तै सहकारी ऐन आयो, सहकारी ऐन चाहिँ 2074 आइसकेपछि पनि 4 वर्षभित्र चाहिँ यो चाहिँ तुरुन्त हट्ने भनेर पनि भन्न त भने रहेछ नि। सहकारी ऐन 2074 आयो, 75, 76, 77, 78 हुँदा अहिले 81 हुँदा पनि यो चाहिँ सदस्य पनि कति संस्थामा चाहिँ सञ्चालकको रूपमा अब पछिल्लो समय यो चाहिँ अलिकति भन्नाले नटेरेको हुनाले यो खालको चाहिँ फरक खालको आयो। अब कारवाही गर्ने खालकै सूचना आएको छ। सहकारी ऐन 2074 आइसकेपछि पनि 4 वर्षभित्र त्यस्तो छ भने कर्मचारीको रूपमा छ, सञ्चालकको रूपमा छ, भनेको पनि थियो यहाँ है।
पद त्याग गरी अर्को कर्मचारीको व्यवस्था गर्नुपर्नेछ भनेर पनि भनेको छ। तत्कालीन बजारको अवस्था, मुद्रास्फीतिको दरलाई ध्यान राखेर यस्तो कारोबारको अधिकतम सीमा 41 बमोजिम सदस्यले तोक्नुपर्नेछ भनेर पनि भनेको छ हैन। अब पाँचमा मैले अहिले भर्खरै भनिसकेँ, कुनै व्यक्ति एकै समयमा एकमात्र सहकारी संस्थाको सञ्चालक समिति बन्नेछ। अब अरू कुनै पनि यदि चाहिँ कुनै चाहिँ त्यस्तो पदाधिकारीहरू तपाईँहरू आफ्नो चाहिँ संस्थाको कुनै अरू संस्थाको जस्तै दुई तिनवटा संस्थामा हुनुहुन्छ भने तपाईँले चाहिँ अब यसमा चाहिँ आफ्नो संस्था छनौट गरेर जुन संस्थामा तपाईँ चाहिँ रहन चाहनुहुन्छ त्यो संस्थाको चाहिँ तपाईँले छनौट गरेर अर्को संस्थाको चाहिँ 30 दिनभित्र चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहिँ अब त्यसलाई चाहिँ यो चाहिँ अन्त्य गरेर क्लोज गर्न पर्ने, मिलाउन पर्ने भनेर भनेको छ। एकचोटि फेरि हेरौँ है त, यो कस्तो खालको छ भने एकदम कडा खालको भाषा प्रयोग गरिएको छ अहिले। अब यो चाहिँ अलिकति हेर्नुभयो भने यहाँ के भनेको छ भन्दाखेरि यो 30 दिनभित्रको समय अवधि दिएको छ। यो जारी गरेको 30 दिनभित्र चाहिँ एउटाको मात्र सञ्चालन। तपाईँ जस्तै कृषि सहकारीमा हुनुहुन्छ भने तपाईँलाई अब कुन संस्थामा बस्न चाहनुहुन्छ त्यो संस्थाको लिने, बचत तथा ऋणमा हुनुहुन्छ भने एउटाको मात्रै लिने, एउटा संस्थाको चाहिँ अब तपाईँले कृषि बौद्धिक सम्पूर्ण सहकारीको जस्तै औद्योगिक होला, कृषि, बचत तथा ऋण, बहुमुखी सहकारी, दुग्ध सहकारी, जुनसुकै सहकारीमा हुनुहुन्छ भने तपाईँ दुई चारवटा भने एउटाको मात्रै तपाईँलाई चाहिँ जुन संस्थामा बस्न रहन चाहनुहुन्छ त्यो संस्थाको मात्रै तपाईँले चाहिँ सञ्चालक। यदि यो गर्नु भएन भने यहाँ चाहिँ स्पष्ट के भनेको छ भने 30 दिनभित्र संस्थाको कायम गर्नुपर्नेछ, अन्यथा कानुन बमोजिम कारवाही गर्ने अगाडि बढाइनेछ भनेर भनेको छ। यो एकदमै कडा खालको हो। यदि चाहिँ त्यस्तो तपाईँहरूमा छ भने सञ्चालक समिति बस्नु भएको सहकारीमा कतिपय बेलामा चाहिँ थाहा नभएर अथवा कतिपय अवस्थामा चाहिँ अलिकति थाहा नभएको अवस्थामा पनि ऐनमा पनि धेरैचोटि यो सूचना त आइसकेको अवस्था पनि हो होइन। यदि त्यस्तो छ भने तपाईँहरूले चाहिँ यसलाई त्याग गरेर एउटा संस्थामा चाहिँ बसेर यो चाहिँ तपाईँहरू त्यो गर्नुभयो भने भोलिका दिनमा चाहिँ भोलि बिहान चाहिँ उजो सुजो पऱ्यो भने फेरि तपाईँहरू कारबाहीमा पर्ने 100% नै हुन्छ। यो 30 दिनभित्र यदि भएन भने तपाईँहरू कारबाहीमा पर्नुहुन्छ। अब यदि चाहिँ त्यसकारण चाहिँ एउटा संस्थामा चाहिँ अब यो 30 दिनभित्र चाहिँ तपाईँले चाहिँ आफ्नो यस्तो भएको मैले अहिले पनि यो अनुरोध गर्न चाहन्छु। र यो आजको यो म यो सहकारी विभागको सहकारी सङ्घ संस्थालाई जारी गरेको निर्देशन, यसमा विशेषता कस्तो थियो भन्दाखेरि यो सञ्चालक समिति चाहिँ सञ्चालक धेरै सहकारी भनेको बचत तथा ऋण, कृषि, मल्टिपर्पज अनि दुग्ध जति पनि सहकारी संस्था छन् त्यसमा चाहिँ धेरैमा सहकारी संस्थामा पद धारण गर्नुभएको छ भने त्यसमा पाइएन, एउटामा मात्र, एउटा सहकारीमा तपाईँले इच्छा बचत तथा ऋण छ भने एउटा लिन पर्यो, अरू त्याग गर्न पर्यो। कृषिमा बस्नु मन छ भने अरू सम्पूर्ण त्याग गर्न, बचत तथा ऋण, दुग्धहरू त्याग गरिदिन पर्यो, मल्टिपर्पज त्याग गरिदिन पर्यो। अनि तपाईँलाई दुग्धमा बस्न मन छ भने अरू त्याग, बचत ऋण अरू त्याग गरिदिन पर्यो। जुनमा बस्न मन छ त्यहीमा तपाईँले चाहिँ त्यही अनुसारको प्लानिङ गरेर अरू संस्थालाई अरूको यदि पद धारण गर्नुभएको छ भने त्याग गर्नु हुन भन्दा यो अनुरोध गर्न पनि चाहनुहुन्छ। र आगामी यस्तै सूचनामूलक भिडियो पनि बनाउने बाचा गर्दै आजको भिडियोबाट पनि म बिदा हुन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर पनि अनुरोध गर्न चाहन्छु। यो कोअपरेटिभ न्युज इन्फर्मेसन म्यानेजमेन्ट च्यानलमा चाहिँ धेरै सहकारी सम्बन्धी जानकारी चाहिँ भिडियोहरू पनि लगभग लगभग तपाईँको चाहिँ 175वटा भनौँ, 175वटा चाहिँ मैले सहकारी सम्बन्धी भिडियोहरू पनि यहाँ धेरै भिडियोहरू छ, त्यो पनि एकचोटि भिजिट गर्नुहोला। अनि यो यस्तो कमेन्ट पनि गर्नुहोला, कस्ता खालका भिडियो अझ तपाईँले हेर्न चाहनुहुन्छ त्यो चिजलाई पनि तपाईँले कमेन्ट गरेर आगामी नै त्यस्तै प्रकृतिको भिडियो बनाउने छु भन्दै आजको यो टपिकबाट यो चाहिँ सहकारी सङ्घ संस्थालाई जारी गरेको यो टपिक, विभागले जारी गरेको टपिकको यो टपिकबाट पनि म बिदा हुन्छु। नमस्ते, जय सहकारी।